And welcome back guys, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि पाउलको च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, मलाई पनि एकदम राम्रो हुन्छ है, सजिलो हुन्छ। अनि म चाहिँ एक दुईवटा कुराहरू राख्न खोजिरहेको। जिन्दगीमा सक्सेसफुल अनसक्सेसफुल त्यो आफ्नो ठाउँमा छँदैछ होइन। मेरो चाहिँ सानैदेखि अलिकति एक्सप्लोर गर्ने ठुलो रहर थियो क्या, पहिलेदेखि नै। अब यसरी घुम्न पायो भने होइन, त्यो सहरहरू होइन कि, मेरो चाहिँ रहर चाहिँ कस्तो भन्दाखेरि अलिकति हिमाल जस्तो ठाउँहरूमा होइन, कोही नपुगेको ठाउँहरू हुन्छ नि त, त्यस्तो ठाउँमा एक्सप्लोर गर्ने ठुलो रहर थियो। अब बिस्तारै सुरुवात गर्दैछु, त्यसका लागि सक्सेस हुनका लागि चाहिँ तपाईँहरूको साथ र माया चाहिन्छ क्या। त्यही भएर चाहिँ म तपाईँहरूलाई सब्सक्राइब गरिदिनुहोस् भन्छु, नत्र म किन भन्नु होइन। अनि म हिँड्दै जाँदा घुम्दै जाँदाखेरि चाहिँ मेरो विगतको यादहरू पनि आयो होइन। कति कामहरू मैले गरेको थियो, असफल भयो, कति सक्सेस भयो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अनि अब गर्दैछु अझ, जस्ट नेभर गिभ अप गर्दैछु होइन। मेन्टालिटी पनि एकदम कमजोर थियो क्या मेरो पहिले चाहिँ, धेरै धेरै सोच्ने होइन। तर यसरी ट्राभलमा हिँडिसकेपछि चाहिँ मेरो मेन्टलहरू अलिकति भनौँ न त्यो आफै ठिक हुँदै आयो क्या। यो ठाउँमा सोच्नुपर्छ, यति ठाउँमा सोच्नुपर्छ भन्ने टाइपमा कुराहरू एकदम राम्रो हुँदै आयो क्या। तपाईँहरूले कस्तो सुनिरहेको छ ब्याकग्राउन्डमा? दामी खोला सुनिरहेको होला है, आनन्द आइरहेको होला। सो मलाई त एकदम आनन्द भइरहेछ, म यहाँ बसेर कुरा गरिरहेको छु। सो I feel के गाइज, जब म क्यामेरामा आउँछु तपाईँहरूसँग केही कुराहरू सेयर गर्छु, बोल्छु, भन्छु, अनि मलाई लाज लाग्यो हो कि त्यो अटोमेटिक कस्तो हुन्छ डिमोटिभेट हुने क्या। अनि पछि चाहिँ म हाम्रो आजित र नाना छ, उहाँसँग कुरा गर्दै गयो। उहाँ चाहिँ फिजिकल साइकोलोजीको स्टुडेन्ट हुनुहुँदो रहेछ होइन। त्यो मलाई भन्न आएन, त्यो सरी यदि मैले मिस्टेक भने होइन, तर उहाँ चाहिँ त्यस्तो टाइप उहाँले चाहिँ मोटिभेट गराउँदो रहेछ। सो उहाँसँग कुरा गर्दै गएपछि चाहिँ मैले धेरै कुराहरू बुझेँ क्या। सो मान्छेको जिन्दगीमा आफै खुद हो क्या। म पनि पहिले चाहिँ के सोच्थेँ भन्दाखेरि अरूले यस्तो गर्दैन यस्तो गर्दैन भने अरूमा डिपेन्ड हुन खोज्ने टाइपको मान्छे रहेछ। अनि धेरै कुराहरू बुझ्यो, आफ्नो माइन्डलाई ओपन गर्यो भनौँ न। अनि यो कुराहरू चाहिँ मैले किन राख्छु भन्दाखेरि म जस्तै धेरैजना होला कतिपय होइन, सबै त हुन्न, आफ्नो ठाउँमा छ, तर धेरैजना हुनसक्छ मेरो विचारमा। सो उहाँ तपाईँहरू पनि के गर्नु भन्दाखेरि यदि मलाई जस्तै केही समस्याहरू छ, सोच्नमा अलिकति समस्या आउँछ, अलिकति सानो सानो सोच्यो भने पनि टाउको दुख्ने होइन, अलिकति रिङ्गटा लाग्ने, स्ट्रेस हुने त्यस्तो टाइपमा छ भने चाहिँ हल्का ट्राभल गर्नु, रिफ्रेस गर्नु, अनि सकेसम्म चाहिँ एक्लै गएर टक्क नेचुरलसँग जोइन हुनु क्या, नेचुरलसँग रमाउनु क्या, रमाउने कोसिस गर्नु, त्यसपछि अटोमेटिकै ठिक हुन्छ क्या। त्यस्तो हो, मान्छेले मेन्टरको पनि आवश्यकता पर्दो रहेछ है। एउटा राम्रो गाइड, राम्रो मेन्टर भयो भने लाइफमा सक्सेसफुल चाहिँ एकदम आफ्नै हातमा अनि एकदम त्यो पोसिबल छ भन्न खोजेको हो। मेरो लाइफमा त भएको छैन, यदि तपाईँहरू मेरो लाइफमा भयो होला भनेर सोच्नुहुन्छ भने I'm sorry, मेरो लाइफमा चाहिँ भएको छैन है। अनि यहाँ विदेशीहरूसँग हल्का हल्का इङ्ग्लिस पनि ठोक्छु म चाहिँ, अब आए पनि नआए पनि ठोकिदिन्छु होइन। तपाईँहरू मलाई राम्रो भने नि भन्नु, नराम्रो भने नि भन्नु है। मैले चाहिँ अलि आउने जति भनिदिन्छु, नआउने जति त्यत्तिकै टुवा पारेर बसिदिन्छु, इसाराले पनि चल्छ होइन। त्यस्तै छ, यात्रा गर्दै जाँदाखेरि धेरै समस्याहरू आउँछ है। जति तपाईँहरूले एक्सपेक्ट गर्नुभएको छ, जति सोच्नु भएको छ, तपाईँहरूले जति यस्तो हुन्छ होला भनेर सोच्नु भएको छ भने एकदम सजिलो चाहिँ छैन है। म चाहिँ अहिले भन्छु धेरै गाह्रो छ तपाईँको सुत्नेदेखि लिएर। आज राति मेरो आफ्नै स्टोरी, मैले के भन्छु, मैले आफ्नो म्याट्रेस ल्याएन। अब त्यो टेन्ट त थियो मसँग, स्लिपिङ ब्याग पनि थियो, तर मुनिबाट चिसो आउने सम्भावना धेरै हुन्छ नि त। तर यहाँनिर चाहिँ मलाई एकजना हाम्रो नानाले चाहिँ हेल्प गर्नुभयो, एउटा गलाइ चाहिँ दिनुभएको थियो ओछाउनलाई। अनि त्यसै म सुतेँ, एकदम आनन्दले रिल्याक्स भयो, एउटा राम्रो निन्द्रा लाग्यो। अनि त्यो मान्छेको जिन्दगीमा निन्द्रा पनि एउटा दिमागलाई फ्रेस राख्नका लागि धेरै इम्पोर्टेन्ट हुँदो रहेछ होइन। अनि राति राम्रो निन्द्रा लाग्यो, आनन्दले चिसो हावा खाँदै आनन्द छ। अहिले पनि चिसो हावा लागिरहेको छ यहाँ, मेरो ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ। सो लाइफमा त्यही हो, मेरो चाहिँ आफ्नो स्टोरीहरू छ। बिस्तारै तपाईँहरूलाई चाहिएको खण्डमा तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ, म सबै सेयर गर्नेछु। अब म कसरी घुमिरहेको छु, किन घुमिरहेको छु, म भएर घुमेको पनि होइन है। अनि म धेरै कमाउनलाई पनि हिँडेको होइन, त्यो चाहिँ कुरा क्लियर गर्छु। म धेरै कमाउँछु, धेरै पैसा आउँछ भनेर घुमेको पनि होइन। त्यो कुराहरू क्लियर गर्नको लागि चाहिँ यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नु। तपाईँहरूले मलाई यस्तो यस्तो बुझ्न चाहेको कुराहरू चाहिँ कमेन्ट गऱ्यो भने म तपाईँहरूको भिडियो मार्फत सेयर गर्ने नै छु। सो म चार्जलाई पनि बचाउनु पर्ने हुन्छ, त्यही भएर अहिलेको लागि चाहिँ यति नै राखेँ। सो सरी गाइज, केही मिस भयो भने तपाईँहरूले।
कमेन्ट गर्न सक्नुहुन्छ। Love you all.